साइडबाट चाहिँ उस्तै उस्तै देखिँदो रहेछ नि, कान पनि हेर्नु त।
बुवा।
हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी, हामी सबैजना सन्चै छौँ गाइज। आज ह्याप्पी मदर्स डे। मेरो छोराले मामुको अनुहार बिहान पनि हेर्दैछ गाइज। आमाको मुख हेर्ने दिन हेर्दै हेर्दै मुख मामुको हेरेको हेरेछ। अघि बिहानै उठेदेखि एक घन्टासम्म हेरेको छ हेरेको छ हेरेको छ, उठेर चुपचाप टुलु टुलु मेरो टुलु टुलु छोराले मेरो पाइनएप्पल, मेरो पाइनएप्पल। मामुको मुख हेऱ्यौ? अब के दिने मामुलाई? किसी किसी दिनुहोस् त, किसी किसी दिनुहोस् त, किसी किसी गरिदिनु त मामुलाई, किसी किसी गिफ्ट दिनुहोस् त। मेरो बच्चा, ल पुग्यो मामुलाई, मामुलाई पुग्यो आमाको मुख हेर्ने दिनको गिफ्ट। बिहान बिहानै मेरो छोराले खिती तिती आएको ल, खिती तिती आएको ल मेरो बच्चा। यसरी स्टार्ट हुन्छ गाइज मेरो एभ्री मर्निङ एभ्री डे। ल आज पनि साबुदाना र लिटो मिक्स गरिदिएको, आज चाहिँ मिक्स। नम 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 चकचक त कोदी गरेको खानालाई बनाउन बिना त अल्याङ तल्याङ नगर्नु न, अल्याङ तल्याङ गर्नुपर्छ। गुड बोय, आफै खानुभएको है। सबै लतापत्ता लतापत्ता बनाएर हेर्नु नि तपाईँ, नक्कले मच्केको मच्केको। अनि झिँगा आउँदैन त यसरी खाएपछि? झिँगालाई बोलाउनु भएको आउनु आउनु भनेर। खाएपछि झ्याप प्रायः त सधैँ यस्तै हो, तर काखमा मात्र के कस्तो बानी। सुत सुत सुत, तिमी नाटक पारेर बस्छ, कम्ताको छौ मामुको काखमा सुत्नलाई? किन यस्तो गर्छ जहिले जहिले भन त? बेडमा सुतिँदा चाहिँ के हुन्छ? सुत्नै मान्दैन बेडमा। कस्तो कति ट्राई गराइसकेँ मैले, कति महिना भइसक्यो होइन। एकदमै पुरै डिप निन्द्रामा पुगेपछि मात्र बेडमा सुत्ने, नत्र त यतिकै बाँदरको बच्चा जस्तो टाँसेर बस्छ बाँदरसँग सुन्दरीसँग। कति गर्मी भएको मेरो छोरालाई, कति गर्मी भएको गाइस हेर्नु नि, कपाल भिजिसक्यो, यत्तिकै राख्छु र पनि हेर्नु चाहिँ गर्मी सहन नसक्ने। जन्मेदेखि अनि एसी एसी एसीमा राखेको होइन एक महिनासम्म, अनि अहिले त सक्दै सक्दैन, फ्यानको हावाले हुँदै हुँदैन, गाह्रो हुन्छ है, गाह्रो छ गाह्रो छ। आउनु मामुनेर, आउनु मामुको मुख हेर्न आउनु, आमाको मुख हेर्न छिटो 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 घुँडा टेकेर गोजा त के लाउनु छिटो आउनु छिटो छिटो। हिजो हामी मेला गएको थियौँ नि त आमा छोरा, अनि हिजो दिउँसो त कुनै पनि अर्डर लिएको थिइनँ, अनि आएर राति अर्डर लिएको। गाइस हेर्न सक्नुहुन्छ यति भएको छ, हिजो खर्च भएको निस्कियो सबै। अनि खोक्दै आउनुपर्छ, खोक्दै नाटक पार्दै आउनुपर्छ। आउनु नि बिस्तारै स्लो मोसनमा, आँखा मिच्दै आउने हो त। आऊ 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 आऊ, यहीँ छु त नि। यता फोनमा होइन, फोनमा खालि मामुनेर।
यो लुगाहरू चाहिँ गाइज मैले अगाडि नै राखेको थिएँ क्या, यो दिन्छु भनेर। कस्तो मन परेको छ नि मलाई यो कलरहरू, अनि त्यही भएर मैले अगाडि नै छुट्याएर राखेको थिएँ क्या। अब आमाको पनि किन दिन आउँदैछ, त्यही भएर राख्नुपर्छ है भनेर नबेचिकन राखेको, नत्र कति धेरै मेसेज आइरहेको छ अहिलेसम्म पनि, यो छैन यो छैन भनेर, यल साइजमा भनेर सोल्ड आउट भनिदिएको छु मैले चाहिँ गाइज। ल अब निस्किनु पर्यो। आजको वेदर अलिक खासै राम्रो छैन, पानी पानी पर्न पर्न लागे जस्तो छ। निस्क्यौँ ल। बुहारीको जात भनेको अर्काको छोरी हो गाइज। आफ्नो आमाले भनेको जे पनि कुराहरू चाहिँ हामी चाहिँ छिट्टै मनमा लिँदैनौँ क्या, त्यो बिर्सिहाल्छौँ भने। अब सासू भनेको अब बुढाको मम्मी भइहाल्यो नि त। अनि उहाँहरूले अलिकति के भन्दाखेरि जुन जुन टोनमा आफ्नो आमाले त्यो भनेको कुरा चाहिँ फेरि बिर्सिन्छौँ, तर त्यही टोनमा अब सासू आमाले भन्दाखेरि अलिकति चाहिँ घोच्दो रहेछ, किनभने हामी अर्काको छोरी हो नि त, त्यो हो नि त कुरा। अब त्यही कुरा मेरो हस्बेन्डलाई मेरो सासू मम्मीले भन्नुभयो भने मेरो हस्बेन्डले बिर्सिनुहुन्छ, तर फेरि त्यही कुरा मेरो हस्बेन्डलाई मेरो मम्मीले केही भनिहाल्नुभयो भने मेरो हस्बेन्डलाई चित्त दुख्छ नि। हो त्यही मात्र हो क्या, त्यो आफ्नो अनि अलिकति अरूमा धेरै फरक छ। आफ्नो भनेको आफ्नै हुन्छ अनि अरू भनेको बित्तिकै अरू नै भयो क्या। गाइज मेरो चाहिँ नि बेबी भइसकेपछि यो लुगा लगाइ चेन्ज भइसक्यो क्या। हेर्नु नि, मैले कहिले यस्तो खालको लुगाहरू लगाउँदिनँ थिएँ योभन्दा पहिला, बेबी हुनुभन्दा अगाडि लगाउँदिनँ थिएँ क्या खासै, लगाए पनि यस्तो स्पेसल ओकेजनहरूमा चाहिँ लगाउँथेँ, दसैँ तिहार हुन्छ नि कहिलेकाहीँ वर्षमा एक दुईपल्ट। तर अहिले चाहिँ यस्तै लुगाहरू कम्फर्टेबल लाग्ने क्या हुन्छ नि। अब आफ्नो बडी हेरेर त्यो दागहरू देखिन्छ के हो भन्ने, त्यो कस्तो कन्फिडेन्टै नआउने क्या, क्रप टप्सहरू लगाउने अनि सर्ट लुगाहरू लगाउने त्यस्तो चाहिँ कन्फिडेन्टै नआउने क्या। बिस्तारै पछि आउँछ कि कस्तो थिएँ कस्तो है। अब छोरालाई ह्यान्डसम बनाउने हो छोरालाई। यता हेरिदिनु न, नहेर्ने नहेर्ने मामुलाई नहेर्ने, नक्कली नक्कली। हजुर आमाहरूको लागि हामी दिन आएको छौँ पेडा, बुढो बाजेको पेडा होइन, गोर्खाको पेडा गाइस। तिमी पनि खाने? कुन खाने? कस्तो मुख मिठाएको खानेकुरा हेरेर के खाने तिमी? कुन खाने? मामुले आइसक्रिम खाने, मामुले, तिमीले होइन। आफै बच्चा जस्तो छु गाइस, बच्चा पाइसकेँ मैले, सबै थोक आफै खाँदैछु म आफै। Ice cream ice cream भनेर यहाँ आमाको मुख हेर्ने, यहाँ आमाको मुख हेर्ने, यहाँ सिधा यता सिधा हेर्ने, सिधा आमाको मुख हेर्ने यहाँ। हो भयो ल। के दिने मलाई? नक्कली, मेरो नक्कली, मेरो फर्स्ट पेट चाइल्ड, मेरो बेबी, मेरो बेबी, यसको नाम बेबी हो गाइस, बेबी मेरो बाबु।
आज रोएको छैन हजुरलाई।
ओ त आमाको मुख हेर्दा आमाको, हजुर आमाको, मामाको मुख हेर्छ।
यता मेरो मेरो आमाको अघि नानाको हेरेछ। खुसी।
नक्कली। मम्मी आज क्या राम्रो देखिनु भएको छ यो पैँचावाला साडी थरुनी स्टाइलमा।
अब थरिने जस्तो देखियो।
थरुनी जस्तो देखिरहेको छ आज। ए यता ब्रायन, ए उता बाबु रिसाको रिसाको हो।
यता हेर्दा बाबु
ल दामीवाला खुवाइदिन्छु म तपाईँलाई, दामीवाला। मलाई खाने, मलाई खाने, मलाई मलाई
भाग्दैछ लिनलाई।
मलाई ल ल आ गर्नु ल रसमलाई, रसमलाई तिमी पनि खाने?
रसमलाई।
आमाले खाने दिन आज,
अनि मलाई दिनु हुँदैन
आमाहरूलाई खाने दिन, तिमीलाई खाने दिन होइन।
मामु छोरीलाई।
आधी उता हो आधी यता हो, दुईतिरै।
ए बाबु पक्न
खाना आएको मम्मी, मम्मीको खाने दिन, मम्मीको खानु ल सबै।
मामु पनि आमा पछि मामु हो नि त।
मम्मीको हो नि त, मिमीको मम्मी। ल
ल अब नानी लियो कोप्चेर
होला। ला के बोलेको त्यस्तो? के बोलेको?
कोप्चेर लियो मेरो हातबाट।
के बोलेको?
आफै लियो त, आफै लियो त।
हतार।
हतार भयो
वर्ल्डको सबैभन्दा फास्टेस्ट ह्यान्ड भन्छ नि यस्तो हो रहेछ।
ल।
त्यही छिटो आमाको हात हो।
के?
के गरेको त्यस्तो? हतार लड्डु खान?
ए म दिएन भनेर क्या।
केनले भन्दा नि
लिन खै।
बाबा रक्षा गरे। ठेले गर्ने यहीँ के गरेको बाबु?
अब नबस्ने, बुइमा बस्ने भन्छ।
खेलेर खेलेर कता जाने?
मम्मीलाई यस्तो देखियो गाइस, सुरुवाल यहाँ छ पेटीकोटमा
दामी
है। मम्मीलाई पिङ्कीले सुहाउँछ नि दिवेश, दामी देखिन्छ नक्कली मम्मीलाई।
दामी छ।
बरु म चाहिँ यहाँ छु झात्रा झात्रा। कस्तो भएर आएको थियो छोरो? नानी घर पुगेर के भयो?
कस्तो भयो?
सबै खतम भयो, खतम भयो।
खत्तम भ्याएको।
ल दिपेश ल गछिया जाने र गछिया पुगेर आउने अनि घर जाने।
ल जाउँ अब घर जाने अब।
ल किन जल्दी आइहाल,
ल फुर्सद हुँदैन, 5-5 मिनटको ब्रेक लिएर ल।
जल्दी आइहाल, जल्दी जल्दी जो।
यहाँ पुन्टु welcome गर्न आएको गाइस, welcome गर्न। कोक कोक कति खान्छ? ठुलो भएपछि खानु, जति खान मन लाग्छ ल, अहिले होइन। अब पुन्टु आऊ माथि, आऊ माथि, जाउँ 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 माथि, माथि न माथि पुन्टु। हे यो रुम रिजर्भ हानिदिएको तिमीले अब?
हजुर
यो रुममा तिमी बस्न थालेको?
होइन,
अनि बस्दा हुन्छ त नि यहीँ। कहाँ तल बस्छौ तिमी? अनि एक्लै राज गर्नु छैन, एक्लै बस्नु छैन यो रुममा। एसी छँदैछ त यहीँ।
मलाई चलाउन आउँदैन, दादा बस्नु भएको छ हिजो।
ढोगी ढोगी गरिदेऊ।
यता घुम्देऊ त भाइ,
भाइमा हेर्दैछ तल के हो भनेर।
यता पनि सानो मान्छे यहाँ होइन।
आमा खतरा पाराले खिचिदिएछौ त। एसी एसी एसीको हावा खान पाइयो। कसरी हेरेको नि?
अब के भयो?
चिसो चिसो, कुल कुल
कान्छालाई
कुल कुल। ल तिमीलाई कुन कुन लुगा मन पर्यो ल्याउ न त अनि, ल निकाल त। सबै तिमीलाई, सबै तिमीलाई दिन्छु म।
मलाई होइन, एउटा
ऊ चाहिँ को भनेर सोध्नुहुन्छ भने नि, उसलाई
पर्खिनु ल।
चाहिँ मामुले कहाँबाट ल्याउनु भएको भन त? खोजेर ल्याउनु भएको?
मलाई होइन, म यता आइरहेको छु नि त,
अनि आफै आएको? ए अनि यहीँ बस्न थालेको छ क्या ऊ चाहिँ।
यता काम गर्छु।
त्यो हुन्छ भने त्यही लगाऊ। यो लगाएर जानु मेला अर्को दिन, तिर्जी गएको मेला।
राम्रो देखिन्छ, राम्रो देखिन्छ।
राम्री राम्री भएर च्वाक भएर जानु।
यो लगाउनु नि तपाईँले त ठिक्क हुन्छ त।
ए सुरुवाल अँ देऊ मलाई। ल सुरुवाल चाहिँ काम लाग्छ मलाई। ए म्याचिङ, यो यसमा म्याचिङ हुन्छ त। यो अहिले मैले लगाएको छु नि जुन म्याचिङ हुन्छ। ल यही लगाएर जानु पर्ला फर्किँदा।
ए ल, यो स्वेटर जस्तै हो।
शीतल भयो बल्ल होइन? चुपचाप छ, चुपचाप छ, चुप छ।
बल्ल कान्छालाई शीतल भएछ नि त। यो त कान्छा
नाकले पुन्टु चाहिँ के गलेको तिमीले अनि फेरि? ऊ पनि आउने गमी भएको यत्रो एसी आउँछ र पनि। ए नकले। ह्याप्पी ह्याप्पी।
अलिकति
यहाँ हुनुहुन्छ मेरो सासूको दिदी। के भन्छ होइन, ठुलो मम्मी सासू भन्छ कि के भन्छ? सासू नै भनौँ न होइन। अनि उहाँको चाहिँ यहाँ नाति नातिना,
बैकी सासू
ठुलो मम्मी नै भन्छ, सासू भन्छ।
ठुलो मम्मी नै भन्छ।
नपखाए दुई हात पखाए पखाउँछ नि फेरि।
ठुलो भएपछि यस्तै हो बच्चाहरू, फोनमा खालि फोनमै झुन्डिरहेको छ। मलाई भयो, तिमी खाऊ अब, खाऊ न खाऊ, एक गिलास खाऊ भुँडी फुटुन्जेल।
म त खान्छु एक गिलास।
मम्मीलाई धेरै धेरै माया। तिमी पनि। माया लागेर मलाई पनि टिका लगाइदिनु। त्यस्तै अब कहिलेकाहीँ सासु बुहारीमा त भइहाल्छ कि, चित्त नदुखाउनु तपाईँ पनि, म पनि दुखाउँदिनँ। ल के चाहिँ भाइ यता ल ल, यो चाहिँ मेरो साइडबाट।
म त केही छैन, मलाई के दिनुपर्छ, माया छ।
ल पुन्टु पनि
टिका लगाएको यो खाली हातमा दिन्छ, मैले के किनेको थिएँ।
ए त सानो भाइ। ल हुन्छ हुन्छ, ल ल ल ल मम्मीलाई गिफ्ट टिका लगाइदेऊ।
त्यत्तिकै
खै त यता हेरेको हेरे, यतै यहाँ मम्मीलाई हेर ल। अँ हेर्दैछौ तिमी त अब कहिले हौ कहिले। सरप्राइज गिफ्ट ल खोलेर देखाइदिनु।
खै छोरा के ल्याइदियो मलाई पनि थाहा छैन।
कान्छो छोराले ओ घडी, ल घडी लगाइदिइहाल न। जेठो छोरा यता हेरेको हेरे सुती सुती। पुन्टु पनि माग्दैछ हेर्न नि, गुलियो पुन्टु के के हो भनेर हेर्दैछ। बारे निन्द्रामै मान्छे छ।
नमानेको त।
भयो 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 भयो, आउनु ल, आउनु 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 त यता। भयो भयो, उहाँ हेर न। Uncle uncle hero uncle hero uncle ए रुएर पुरै बिजोग छ।
भयो भयो
ल भनिदेऊ न त नि ह्याप्पी मदर्स डे भनेर।
बिहानै भनिसक्यो।
ए भनिसक, म त फोनै गरेको छैन, तिमी गएर फोन गर्नु अनि म उठाउँछु भनेर भन्दै थिएँ कि।
बिहान गरे।
ए ल ल जाऊ दादीसँग जाऊ न, नानीसँग जाऊ, दादीसँग जाऊ।
ल आऊ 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 आऊ।
अनि रोएर हुन्छ? फटा फटा। खाना हतार, खाना आइसक्यो।
तातो छ, तातो
ल ल यहाँ अड्केछ।
तातो छ नि त,
एकैछिन एकैछिन वेट, कसरी हेरेको,
तातो छ, तातो तातो।
मुख मिठाउँदै आइसक्यो। एकैछिन एकैछिन, भयो भयो भयो, हतार हुन्छ। गइस गइस।
तातो छ नि त। यहाँ कोला कोला कोला।
चाहियो भनेपछि चाहियो चाहियो, एकैछिनमा ऊ। ब्रायन छोराको चाहिँ फर्स्ट आमाको मुख हेर्ने दिन यस्तै भयो गाइज, रमाइलो भयो। आमाको पनि मुख हेऱ्यो, हजुरआमाहरूको पनि मुख हेऱ्यो है। नजिकै नजिकै हुनुको फाइदा यही हो क्या, तर बेफाइदा चाहिँ के हो भने नि लिमिटेड मात्र टाइम हुन्छ क्या, यहाँ पनि जानुपर्ने हुन्छ, त्यहाँ पनि जानुपर्ने हुन्छ, थोरै थोरै टाइम हतार हतार जहाँ पनि जहिले पनि। मेरो मिमी यहाँ वेट गरेर बसिरहेको छ, मैले अहिले हावा खुवाउनलाई निकालेको छु। हेर्नु न, हावा चल्न थाल्यो, दिनभरि हावा नचलेर अहिले बल्ल चल्न थाल्यो, शीतल भएको छ, शीतल भएको छ। एकछिन हावा खाऊ ल। मिमीले पनि मामुको अनुहार हेऱ्यो, आफ्नो आमाको त अनुहार हेरिन, मेरो अनुहार हेऱ्यो। मेरो छोरी हो नि त छोरी। आऊ यहाँ बस्नुमा, आऊ यहाँ बस्नुमा, कि हावा खाने? कस्तो चिसो हावा आएको, फ्यानको हावा भन्दा बाहिरको नेचुरल हावा दामी हुन्छ नि त होइन? गुम्सिसक्यो यहाँ, सानो मान्छेको यहाँ गुम्सिसक्यो सामान। डाइपर च्यातिदिएको सु गरेको छैन र पनि ल नदेखाऊ, यस्तो गर्नु हुँदैन। कुली कुली कुलु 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 कटु लगाउने उहाँ हावा खुवाउनलाई झन् हावा खुवाउन यहाँ लगाउने भन्दैछ। हेर्नु नि यहाँ तानेको अहिले घाँसे लाग्यो, मामुले मेरो कुली कुली देखाइदिनु भयो भनेर। चकचक सुरु भयो घर आउने बित्तिकै चक चक चक। मैले चाहिँ आमाको मुख हेर्ने दिनको भ्लग पोस्ट गर्नुभन्दा अगाडि नै टिकटकमा मैले पोस्ट गरेको छु क्या मेरो सासु आमासँगको भिडियो। अनि त्यो भिडियोमा यति धेरै कमेन्ट आएको छ नि, तर कमेन्टहरू सबै फिल्टर हुन्छ नि त, मैले अप्रुभ चाहिँ गरेको छैन। लाइक हुन्छ नि, यस्तो राम्रो रिलेसन छ अनि किन एक्लै बसेको, किन छुट्टै बसेको। म इक्जाम्पल दिन्छु ल गाइज, सुन्नु होला राम्रोसँगले। अब कोही कोहीको लभ रिलेसन कति वर्षसम्म चलिरहेको हुन्छ होइन, अनि बिहे हुन्छ, बिहे भइसकेपछि सँगै बस्न थाल्छ होइन, अनि सँगै बस्न थालेपछि उनीहरूको 6 महिना 1 वर्ष दिनमै डिभोर्स हुन्छ। त्यस्तो त्यो एउटा इक्जाम्पल भयो होइन।
अनि अर्को कस्तो हुन्छ भने टाढा हुँदाखेरि चाहिँ एकदमै धेरै माया होइन हुने, अनि सँगै हुँदाखेरि चाहिँ झगडा भइराख्ने, किचकिच भइराख्ने। त्यो सेकेन्ड इक्जाम्पल भयो, आफै मिलाएर बुझ्नु होला अब मैले के भन्न खोजेको भनेर है। साथमा बुढा सँगै हुनुभयो भने, जोसँग बिहे गरेको मैले त्यो मान्छे मसँगै हुनुभयो भने त्यो मान्छेले मलाई जहाँ राखे पनि म खुसी हुन सक्छु होइन, तर मसँग चाहिँ हुनु पर्यो। तर त्यो मान्छे नै मेरो साथमा हुनुहुन्न भने चाहे त्यो राजाको दरबार या हुन्छ नि 10 तले घरै किन नहोस्, 4 तले घरै किन नहोस्, या हुन्छ नि पुरै खत्रैवाला किन नहोस्, म चाहिँ सक्दिनँ बस्न। साथमा चाहिँ मलाई मेरो हस्बेन्डै हुनुपर्छ। मेरो हस्बेन्ड सँगै हुनुभयो भने म जहाँ पनि खुसी हुन सक्छु, सानो घरमा सानो झुपडीमा पनि खुसी हुन सक्छु गाइस। त्यो चाहिँ म 100% ग्यारेन्टी दिएर भन्छु, त्यो मैले मुखले मात्र भनेको होइन, म जहाँ पनि एडजस्ट गर्न सक्छु। मेरो आफ्नै मम्मीसँग त्यति साह्रो क्लोज हुन पाइनँ क्या, त्यस्तो क्लोज रिलेसनै भएन कहिले पनि, हुन्छ नि इमोसनली एट्याच, आमा बिना त मेरो संसारै छैन त्यस्तो भएर चाहिँ कहिले पनि भएन क्या। अब म 18 एजको हुँदाखेरि नै म विदेश बसेको हो नि त, कहिले पनि एक दिन पनि हुन्छ नि मलाई घरको याद आयो त्यस्तो वाला कहिले पनि फिलिङ भएन क्या, कहिले पनि भएन। बरु मलाई मेरो पप्पीको याद आउँथ्यो एकदमै धेरै, बेबीको धेरै याद आउँथ्यो, तर त्यस्तो हुन्छ नि मलाई मम्मीको याद आयो, मलाई ड्याडीको याद आयो, त्यस्तो चाहिँ कहिले पनि भएन। अब किनभने सानैदेखि अब एक्लै एक्लै बस्ने बानी भएर होला, त्यही भएर त्यो एट्याचमेन्टै नभएको जे जस्तो भए पनि नि गाइस, म चाहिँ मेरो आफ्नै ममभन्दा पनि मेरो हस्बेन्डको ममसँग चाहिँ अलिक धेरै नै क्लोज छु पहिल्यैदेखि नै। अब 16 वर्षदेखिको अनि चिनजान भएको, अनि भेटेको ओरेको, जाने ओर्ने, कति कुराहरू सेयर गर्ने, जुन कुराहरू म आफ्नो मम्मीसँग सेयर गर्न सक्दिनँ थिएँ त्यो कुराहरू सेयर गर्थ्यौँ होइन। त्यस्तो इमोसनली एट्याच भइसकेपछि अनि एक्कासी हुन्छ नि केही कुरामा चित्त दुख्दाखेरि चाहिँ होइन म त अब सक्दिनँ है, म त एक्लै बस्छु है, त्यस्तो हुन्छ क्या, हुन्छ जसलाई पनि हुन्छ। किनभने एक्कासी त्यस्तो हुँदाखेरि मान्छेले त्यो इमोसन कन्ट्रोल गर्न सक्दैन रहेछ क्या। त्यो त्यस्तो चाहिँ भएको मेरो लाइफमा। जोसँग हामी धेरै एट्याच हुन्छौँ नि हो, त्यही मान्छेको अगाडि हामी रुन सक्छौँ, त्यही मान्छेको अँगालोमा हामी रुन सक्छौँ। जोसँग चाहिँ हामी इमोसनली एट्याच छैनौँ त्यो उहाँहरूसँग चाहिँ त्यो सक्दै नसक्ने कि। मैले पनि कहिले पनि त्यसरी आफ्नो मम्मीसँग हुन्छ नि मम्मीलाई हग गरेर कहिले पनि त्यसरी रोएको छैन, किनभने त्यस्तो बोन्डै हाम्रो कहिले पनि भएन क्या। अब भएन त भएन, अब के गर्नु। तर मलाई मेरो मम्मीको धेरै माया लाग्छ गाइस, मम्मीको पनि धेरै माया लाग्छ, सासु आमाको पनि धेरै माया लाग्छ, छोराको पनि धेरै माया लाग्छ, बुढाको पनि धेरै माया लाग्छ, मलाई सबैको माया लाग्छ, सबैको माया बराबर छ। र सबैभन्दा धेरै माया मलाई आफ्नो लाग्छ गाइस, आफ्नो। त्यही भएर म यो मेन्टल स्ट्रेस नलिने टाइपको इन्भाइरोमेन्टमा बस्न चाहन्छु। हस् त, धन्यवाद, आजको लागि यति नै guys, see you tomorrow,